सुधारियो एसईई को नतिजा, कुन ग्रेड ल्याउने विद्यार्थी कति कति अनुत्तीर्ण भए, हेरौँ एक रिपोर्ट। यस वर्ष माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा सुधार देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार राति सार्वजनिक गरेको एसईई 2081 को नतिजामा गत वर्षको तुलनामा सुधार देखिएको हो। यस वर्ष 61.81% विद्यार्थी ग्रेडेड अर्थात् उत्तीर्ण भएका छन्। गत वर्ष 47.86% विद्यार्थी मात्रै ग्रेडेड हुन सफल भएका थिए। यस वर्ष परीक्षामा 4,38,896 जना परीक्षार्थी सहभागी थिए। परीक्षामा 2,71,299 परीक्षार्थी उत्तीर्ण भएका छन्, जसमध्ये 3.6 देखि 4 जीपीए अर्थात् विशिष्ट श्रेणी ल्याउने विद्यार्थीको संख्या 48,177 जना रहेका छन्। नतिजा अनुसार 3.2 देखि 3.6 जीपीए ल्याउने 81,385 जना, 2.8 देखि 3.2 जीपीए प्राप्त गर्ने 89,124 जना, 2.4 देखि 2.8 सम्म 48,479 जना र 2 देखि 2.4 जीपीए ल्याउने 4,126 जना परीक्षार्थी रहेका छन्। त्यसैगरी 2 जीपीए भन्दा कम ल्याउने 8 जना परीक्षार्थी रहेका छन्। नन ग्रेडेड अर्थात् परीक्षामा अनुत्तीर्ण हुने 1,67,597 परीक्षार्थीले पुनः परीक्षा दिनुपर्ने भएको छ। परीक्षामा सहभागी मध्ये 126 जनाको परीक्षा रद्द गरिएको छ। बागमती प्रदेशबाट परीक्षामा सबैभन्दा बढी 1,19,517 जना विद्यार्थी पास भएका छन् भने कर्णालीबाट सबैभन्दा कम 46,455 विद्यार्थी उत्तीर्ण भएका छन्। त्यसैगरी कोशी प्रदेशबाट 47,835, मधेस प्रदेशबाट 59,449, गण्डकी प्रदेशबाट 47,849, लुम्बिनी प्रदेशबाट 97,687 जना र सुदूरपश्चिम प्रदेशबाट 59,804 विद्यार्थी उत्तीर्ण भएको बोर्डले जनाएको छ। कोशी प्रदेशमा 23,631 जना, मधेस प्रदेशमा 42,779 जना, बागमती प्रदेशबाट 20,946 जना, गण्डकी प्रदेशबाट 11,328 जना, लुम्बिनी प्रदेशबाट 28,274 जना, कर्णाली प्रदेशबाट 13,765 जना र सुदूरपश्चिम प्रदेशबाट 26,876 जना परीक्षार्थी अनुत्तीर्ण भएका छन्। एसईई को नतिजा अनुसार गणितमा सबैभन्दा धेरै विद्यार्थी अनुत्तीर्ण भएका छन्। यस वर्ष गणित विषयमा मात्रै 1,28,218 जना परीक्षार्थी नन ग्रेडेड भएका छन्। त्यसैगरी अङ्ग्रेजीमा 80,672 जना, नेपालीमा 54,735 जना, सामाजिकमा 53,186 जना र विज्ञान तथा प्रविधि विषयमा 79,271 परीक्षार्थी नन ग्रेडेड भएका छन्। बोर्डका अनुसार ऐच्छिक विषयमा पनि धेरै विद्यार्थी एनजीमा परेका छन्। ऐच्छिक अर्थशास्त्रमा 12,150 विद्यार्थी अनुत्तीर्ण छन् भने ऐच्छिक गणितमा 18,222 विद्यार्थी अनुत्तीर्ण भएको बोर्डले जनाएको छ।
वास्तवमा हामीले नतिजाअनुसार नियमित परीक्षामा सहभागी भएका 4,38,896 परीक्षार्थीहरूमध्ये 3.6 देखि 4 जिपिएसम्म ल्याउने 48,177 जना र 3.2 जिपिएदेखि 3.6 जिपिएसम्म ल्याउने 81,385 जना र 2.8 जिपिएदेखि 3.2 जिपिएसम्म ल्याउने 89,124 जना र 2.4 जिपिएदेखि 2.8 जिपिएसम्म ल्याउने 48,479 जना र 2 जिपिएदेखि 2.4 जिपिएसम्म 4,126 जना र 1.6 जिपिएदेखि 2 जिपिएसम्म 8 जना वर्गीकृत भएका छन् र 126 जना परीक्षार्थीको परीक्षा रद्द गरिएको छ र अवर्गीकृत परीक्षार्थीको सङ्ख्या 1,67,597 रहेको छ र वर्गीकृत भएका विद्यार्थीलाई हामीले बधाई दिन चाहन्छौँ र अवर्गीकृत हुने विद्यार्थीहरूले आगामी परीक्षामा वर्गीकृत हुनका लागि शुभकामना छ र परीक्षा व्यवस्थापन गर्न सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक साथीहरू, अभिभावकज्यूहरू, राष्ट्रिय परीक्षा बोर्डका सम्पूर्ण पदाधिकारीहरू, सबै राष्ट्रिय परीक्षा बोर्डको संयन्त्र, त्यसपछि प्रदेश परीक्षा व्यवस्थापन समिति, जिल्ला परीक्षा समन्वय समिति, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय लगायत अन्य सम्बन्धित मन्त्रालय, र सेवा प्रदायक विभिन्न निकायहरू र सबैभन्दा बढ्ता सञ्चार माध्यम जसले चाहिँ यो सन्दर्भमा धेरै विषयहरूलाई चाहिँ बाहिर ल्याएर एउटा विद्यार्थीलाई चाहिँ नियमित रूपले पढ्नको लागि इन्करेज गरेको थियो, उहाँहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु र अरू त्यसबाहेक अरू सेवा प्रदायक संस्थाहरू सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा अब मैले चाहिँ हेर्दा यो प्रतिशतको हिसाबले साथीहरूले यो जिपिए त भन्नुहोला होइन, र जिपिए को कुरा गर्दाखेरि अब विशेष गरी हामीले चाहिँ हेर्दाखेरि चाहिँ जिपिए कति भन्ने कुरो त मैले भने र यसमा टोटल पास र टोटल चाहिँ एनजी भएको आधारमा हामीले हेर्दाखेरि प्रतिशतको आधारले चाहिँ हामीले हेर्दाखेरि 61.81% विद्यार्थीहरू ग्रेडेड भएको कुरा चाहिँ म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। यो सबै हिसाब गर्दाखेरि हामीले नन ग्रेडेड र ग्रेडेड परीक्षार्थीहरू नियमित तर्फको हिसाबमा टोटल प्रतिशत चाहिँ 61.81% चाहिँ विद्यार्थीहरू ग्रेडेड भएको कुरा पनि म यहाँनिर जानकारी गराउन चाहन्छु। अब दोस्रो कुरा म यहाँहरूसँग राख्न चाहन्छु कि दोस्रो कुरा के छ भन्दाखेरि प्रदेशगत हिसाबले हजुरहरूलाई हामीले प्रदेशगत हिसाबले पनि हामीले चाहिँ नतिजा याद दिँदैछौँ। प्रदेशमा चाहिँ टोटल 47,881, 835 होइन। त्यसपछि चाहिँ त्यसमा दोस्रो प्रदेश 2 नम्बर प्रदेशमा चाहिँ 2 नम्बर भनेको मधेस प्रदेश, मधेस प्रदेशमा चाहिँ टोटल 59,749 र त्यसपछि चाहिँ बागमती प्रदेशमा 1,19,517 र त्यस्तै 4 नम्बर गण्डकी प्रदेशमा 47,849 र त्यस्तै 5 भनेको होइन लुम्बिनी प्रदेशमा चाहिँ 57,687 र त्यसपछि कर्णाली प्रदेशमा 46,455 र त्यस्तै सुदूरपश्चिम प्रदेशमा चाहिँ 59,804 विद्यार्थीहरू ग्रेडेड भएका छन्। र त्यसबाहेक चाहिँ अर्को विषय पनि म एउटा राख्न चाहन्छु र विषयगततर्फ चाहिँ के छ त भन्दाखेरि विशेष गरी हामीले अहिले हेर्दाखेरि इङ्ग्लिसमा ए प्लस ल्याउनेदेखि लिएर जुन हिसाबले के अरे नन ग्रेडेड हुने सबैभन्दा बढ्ता इङ्ग्लिसमा 80,672 विद्यार्थीहरू नन ग्रेडेड भएका छन्। त्यस्तै नेपालीमा चाहिँ वास्तवमा हामीले मुख्य विषय मात्रै म भन्न चाहन्छु, नेपालीको थियोरीमा 45,146 के अरे 54,735 विद्यार्थी नन ग्रेड भएका छन् र सबैभन्दा धेरै म्याथमेटिक्समा 1,28,215 विद्यार्थीहरू नन ग्रेड भएका छन् र यसपटक पनि म्याथमेटिक्स नै अलिकति विद्यार्थीहरूको लागि केही कमजोर भएको देखिन्छ। र त्यस्तै सोसल स्टडीमा चाहिँ विद्यार्थीहरू सोसल स्टडीमा साइन्स र टेक्नोलोजीमा 79,271 विद्यार्थीहरू नन ग्रेडेड छन् र त्यस्तै सोसल स्टडीमा 53,186 विद्यार्थीहरू नन ग्रेडेड छन्। र त्यसबाहेक अरू विद्यार्थीहरूको सन्दर्भमा हामीले चाहिँ थोरै विद्यार्थी भएको हुनाले म भन्न चाहन्न र अरू विशेष गरी नन ग्रेड 42,150 इकोनोमिक्समा, त्यसपछि 18,222 एडिसनल म्याथमेटिक्समा र यस हिसाबबाट हामीले चाहिँ यो नन ग्रेड भएको चाहिँ हामीले यो रिपोर्ट गरेका छौँ। यो पनि हजुरहरूलाई हामीले उपलब्ध गराउँदैछौँ र यहाँ धेरै साथीहरू हुनुहुन्छ र यस सन्दर्भमा अब अहिले विशेष गरी यस सन्दर्भमा अब यो जुन अहिलेको नतिजाको सन्दर्भ छ, अहिलेको नतिजाको सन्दर्भमा विगत गत वर्षभन्दा केही नतिजा चाहिँ बढेको, अपेक्षाकृत बढेको हामीले देख।